राष्ट्रिय गौरवको आयोजना काठमाडौँ निजगढ द्रुत मार्गको डीपीआर नेपाली सेना आफैले बनाउने 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य। निर्माणको लागि 331 जना सैनिक परिचालन। 20औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशभरि मनाइयो। मध्यपुर, थिमी लगायत विभिन्न नगरपालिकाहरूद्वारा कार्यक्रमको आयोजना। क्षति न्यूनीकरणमा ध्यान दिन सरकारको निर्देशन। जंगली जनावरले खेतबारी नष्ट गर्दा शुक्लाफाटा नगरपालिकाका कृषकलाई शास्ति। बिउ बिजन अनुदान बापत प्रति परिवार 2000 दिने निर्णय गरेको मेयर एरको भनाई। बाजुराको छेडेदह गाउँपालिकाको काडा स्वास्थ्य चौकीको भवन शिलान्यास भएको 7 वर्षसम्म पनि निर्माण हुन सकेन। भवन समयमै निर्माण नहुँदा उपचारमा समस्या। र कर्णाली क्षेत्रको 10 वर्षे विकास योजना सरकारले अघि बढाउन नचाहेको खुलासा। सरकारले पारित नगरेकै कारण योजना अघि बढाउन नसकिएको कर्णाली विकास आयोगको स्पष्टोक्ति। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती, बँदेल, सुगर जस्ता जनावरले कृषकहरूको खेतबारी नष्ट गर्दा कृषकहरू हैरानी भएका छन्। टिभी टुडेसँग कुराकानी गर्दै नगर प्रमुख दिलबहादुर ऐरले राष्ट्रिय निकुञ्जबाट निस्कने जनावरहरूले कृषकहरूको खेतबारीमा नोक्सानी पुर्याउने गरेको र त्यसका लागि निकुञ्जको ध्यानाकर्षण समेत गराइसकेको जानकारी दिनुभयो। जसका लागि प्रत्येक परिवारलाई बिउ बिजन अनुदान बापत 2000का दरले वितरण गर्ने निर्णय गरेको समेत उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै जंगली हात्ती तथा अन्य जनावर खेतबारीमा पस्न नपाउन् भनी उज्यालो बत्ती समेत जडान गर्ने कार्य भइरहेको नगर प्रमुख ऐरले बताउनुभयो। नगरपालिकाले चिसोबाट बच्न विभिन्न चौकहरूमा आगो ताप्ने व्यवस्था मिलाएको छ। विगत केही दिनदेखि हुस्सु र कुहिरोसँगै बढेको चिसोले जनजीवन प्रभावित बनेपछि नगरका विभिन्न स्थानमा दाउरा वितरण गरी आगो ताप्ने व्यवस्था मिलाइएको हो।
समस्या छ। दोस्रो तर्फ के छ भने हाम्रो शुक्लाफाटा नगरपालिकाको 7 नम्बर वडादेखि 12 नम्बर वडासम्म पीडित छन्। जङ्गली हात्ती, बँदेल, गैँडा यस्ता आएर के अरे खेतमा लागेको अन्नबाली खाएको छ। यसका निमित्त हामीले नगरपालिकाबाट 2000 भनेर अनुदान बिउ त किनोस् न, खेतीपाती लाओस् भनेर 2000 अनुदान दिइसकेका छौँ। र शुक्लाफाटा सरकारको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मजगाउँ अफिससित हाम्रो लडाइँ जारी छ।
त्यस्तै जंगली जनावरहरूबाट बच्न नगरपालिकाले विशेष जोड दिई अघि बढेको नगर उपप्रमुख तुलसी देवी हमालले बताउनुभयो।
फेरि यसमा बिजुलीका पोलहरू दिएर हात्तीहरूलाई उज्यालोबाट भगाउनका लागि 5 नम्बर वार्डमा त्यो सुरु भइसकेको छ र अरू 4 नम्बर, 1 नम्बर, 6 र 7मा फेरि सुरु गर्ने उसमा लागिरहेको छ।
शुक्लाफाटामा शिक्षाको गुणस्तर बढाउन नगरपालिकाको नगर शिक्षा समिति समेत गठन गरिरहेको छ भने नगरपालिकाले 12वटै ओडाहरूमा सडक कालोपत्रेको काम पनि अगाडि बढाइरहेको छ।